के भित्र छ क्या?
सर्प भनेको के त अर्चिन आउँछ। आयो आयो।
खै त
हेलो। ए पहेँली र काले देखियो छैन क्या के त?
कता बिलाइयो त हो? म त त्यहीँ यता निक्लेकै छैन क्या।
छैन यहाँ त।
सर्प छ भन्ने हामीले जानकारी पाएर हामी गएर हेऱ्यौँ वहाँ, तर हामीले त्यहाँ सर्प फेला पारेनौँ, किनकि त्यहाँ सर्प देखिने जस्तो ठाउँ देखेकै थिएन। त्यहाँ दुनियाँभरको सामान थियो, टेबल बेन्च राखिएको थियो, त्यही बेन्च मुनि ऊ बसेको रहेछ त्यसको बेल्चाको आडोमा। किनकि सामान टनाटन हुनुको कारणले गर्दा ऊ आएर लुकेर बस्नु सफलता भयो। हामीले प्रयास धेरै गऱ्यौँ सर्प निकाल्ने, तर सर्प त्यहाँ देखिएको थिएन। ल हेर्नुहोस् दर्शकवृन्द,
गर बसेको यो।
कुनातिर पस्यो क्या।
धेरै बेर हामी पर्खिएर हेर्दाखेरि बल्ल हामीले सर्प देख्न हामी सफलता भयौँ, किनकि ऊ सर्प लुकेर बसेको बेल्चाको पछाडि ऊ लुकेर बसेको रहेछ। ऊ लुकेर किन बस्यो? किनकि उसले आफू लुक्ने ठाउँ फेला पारो। त्यही भएर किचनमा धेरै गन्दा गरेर धेरै ढाड बनाएर नराखौँ।
उता जा केटकेटी जा उता।
ल हेर्नुहोस्।
यता भित्र नि छ पानी।
त्यो त्यहीँको त्यहीँ छ, चलेकै चल्दै चले छैन के ऊ।
सर्पै देख्छेन। खै सुन भिडियो बनाउनु न हेरौँ।
हेर भएन। त्यसको रिएक्सन हेर्नुपर्छ लाग्दैछ पहिला होइन।
ओइ बहिनी,
चलाउने हो कि।
त्यहाँनिर छ। त्यो नदेखिएको बरु
ऊ ये यसका आँखा
यो लाइटको ओझेल परेर चाहिँ
देखेनस्? हँ?
त्यसलाई सार्नुहुन्छ अङ्कल?
गुरुङको आँखा त सानो हुन्छ कि।
माथि ठडिन्छ है अङ्कल।
तल फाल्छ कि त्यो कुकुर तल जान्छ।
त्यही छ, त्यही छ।
त जा त उता, त उता जा त, म यहाँ भिडियो गर्छु कि।
बाहिर आउँछ।
फेरि यतातिर छिर्ने होला। त्यही भएर त मैले भनेको नि, उता छिरो अन्त अनि क्यारा निकाल्ने। के निकाल्नु लाउनु हो पहिला?
के खुल्ला बनाइदिउँ भनेको कि
यो सर्नु त खुल्ला बनाएर तपाईँहरू त झ्यालमाथि बस्नु होइन, त्यहाँ उफ्रेला फेरि।
उफ्रिन्न, उफ्रिनेलाई जिस्काएदेखि उफ्रिने भनेर
हँ? बाटो छोड्न पर्छ कि। आइज आइज आइज, ल है ल है अङ्कल फुल्न ला है। डेन्जर ठुलो रहेछ यार है। आऊ, त्यो खतरा भएर बसेको यार है।
यतै छोड्ने होइन,
यहाँ राखिदिने कि आम्छ।
यस राखेर हुन्छ कि?
हँ? क्या त नि अनि?
ल भन्नुहोस् त,
यसलाई त्यहीँ नजिकै लगेर राख्नु मात्रै। यसलाई यस्तो बनाएर अनि
तपाईँ त्यहीँ माथि गएर राख्नु त अनि जानु।
यस्तो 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 समात्ने चाहिन्छ, यस्तो समात्ने, यस्तो समात्ने क्या, कुँडुलो जस्तो बनाएर ट्याक्क यसरी लगेर राख्नु पाएदेखि
ल जानु, ल जानु, समात्नु त। ए त्यो राख्नु अनि त्यो ल त भित्र छिर्छ अनि यसो लिएर आउनु।
त्यसरी कहाँ छिटो छिर्छ र भनेको।
सर्प देख्यौँ हामीले। सर्प देखेपछि हामी निकाल्ने कसरी हो भन्ने त्यो तर्पिकमा हामी लागियो। घरका मान्छे भने चाहिँ सबै डराएर बाहिर बसिराख्नु भएको थियो। त्यही भएर घरमा धेरै फोहोर नगरौँ, आफ्नो किचन सरसफाइ राखौँ, किनकि जति फोहोर हामीले गरेर राखिन्छ, जति भद्रगोल गरेर राखिन्छ, त्यसमा आएर सर्प बसेर लुकेर बस्नु धेरै चान्स हुन्छ। हेर्नुहोस् दर्शकवृन्द।
सर्प त खासै त्यो विषालु साँप त होइन होला, तर त्यस निकाल्न खोजेको अलिक गाह्रो गाह्रो भयो।
बस।
फोटो खिच्न अलिक अँध्यारो अँध्यारो फोटो छ।
यो बिहान त आन्टी ल त्यो फोन गर्ने बित्तिकै निस्केर गएको अरे आफ्नो तर क्यान्सल।
ढोका समातेर भित्रै हाल्छु नि।
हजुर।
सरप्राइज यसले खाना फोन गर्ने सरप्राइज
ए होइन होइन, त्यस्तो यस्तो छ, तपाईँ चाहिँ यो उकालो चढाउमा त आउनै पर्दैन रहेछ नि।
त्यसले अलिक यसले के हाल्छ भनेर सरप्राइज समातेर फेरि भित्र हालिदिने नि रे।
तलै पवेलियन्स रिसोर्ट हो लोकेसन, त्यो उकालो चढाउमा जानु पर्दैन। ठिकै छ, म फोटो खिचेर तपाईँलाई चाहिँ वाट्सएप गरिदिन्छु है त।
धेरै बेरसम्म उहाँले हेरिराख्नुभयो सर्प निस्किन्छ कि त्यो खुल्ला ठाउँ गरेपछि भनेर, तर निस्किएन। लास्टमा केही सिप नलाएर उहाँले सुरक्षा टोलीहरूलाई फोन लगाउन प्रयास गर्नुभयो। त्यस पछाडि सुरक्षा टोलीहरूलाई फोन लगाए पछाडिको भिडियो हेर्नुहोस् दर्शकवृन्द।
28 4 तिनवटा 4।
28 3 4 हो। यसलाई मैले के गर्नु पऱ्यो, सेभ गर्नु पऱ्यो होइन। स्न्याकको के हुन्छ अरे, SNAK हो, यति हो होइन,
अँ अनि ई पनि एउटा के अनि
के होइन,
त्यहाँ त
सेभ
झिप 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 भयो त। अनि
होइन, सेभ वाट्सएप।
झिलिक झिलिक पारिदिएको क्या, सिग्नल दिएको कि
त्यहीँ छ, त्यहीँ बढ्यो।
त्यहीँ छ।
तातो पानी हाल्ने,
फोन आयो, उतैबाट फोन आयो।
तरकाउने के साबुन हाल्ने,
हजुर
तर्काएर घोलिदिन्छ कि, अनि क्लिन गरिन्छ नि सेतो सेतो, अनि सेतो सेतो
हेलो, ए मैले तपाईँलाई पठाइदिन्छु है।
लियो हाल्छ अनि घोल्छ कि
हजुर
अझ हामीले खान्छौँ नि त्यो आज त्यो कि अनि मैले त्यो के साबुनले बनाउँछु
पठाइदिएँ मैले, हेर्नु त।
बुझिस्।
टोक्यो भने केही हुँदैन।
टोके पनि केही हुँदैन अरे।
यसले हो र? ए त्यसमा समात्यो
डराउनु
न पर्दैन।
मम्मी
सकी पर्दैन।
पर्दैन, पर्दैन, टोके पनि केही हुँदैन भन्छ।
जुस बनाउने मलाई आउँछ।
के हो के हो, जानु समातिनु, टाउका समातेर निकाल्नु।
टोके पनि केही नि हुन्न भनेपछि कहाँ हुन्छ?
रत स्न्याक नै रहेछ, दमन सर्प
भात जसरी के गर्ने भने दिदीले यस्तो यस्तो
नन भेनोमस।
पस्यो अनि दिशालाई किन भन्छ
यो सर्प खासै चाहिँ त्यति खतरा विषालु सर्प होइन रहेछ, थाहा भयो होइन।
किन हाल्नु मन लाग्थ्यो? ए यता आइज बेबी, यता आउन। हेरेर ममा हान्थेँ मैले त्यो भित्र लड थुन्ने।
अब हामीले यसलाई यो लुक्ने ठाउँ चाहिँ राख्न नहुने रहेछ होइन। सर्प यो अलिक विषालु खच्चो भएको भएदेखि हुन्थ्यो, यो बोलाउन पर्ने हो।
ल त यो टाउका भिरेर बाल्दिनलाई बाटो छेक्ने हो क्या हो यता?
तिमीहरू ढोकामा नबसु है।
यहाँ त आउँदैन कि
बाहिर यता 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 ओ यता
म पनि घुम्न पर
सब सबै हटाइदिएपछि बाहिर आउँछ अरे।
यता यता उस।
यो निकाल्ने
ए आमा, यो लाइट त
ओ गीता, गीता।
ए आमा, ल है, ल आउन्न तपाईँतिर।
त्यो चाहिँ हिँडिरहेको च्याप्प हातमा समातेर तानेको मैले। झन् त्यस्तै त्यतै काट्ने
डर्छ नि होइन?
सर्प भयो।
अहिले कसरी निकाल्ने र? अहिले छुनु यसले कोप्छ क्या यार, यसलाई छुने चिज पनि छुट्टै छ।
अलि बोधो जा।
यस्तो त आधा खाने।
सबकी फटती है।
दगड सोध्नु।
के भयो?
यो खोइ आँसी छ हेरेर।
आँसु
टुकुराएर ए आँसी त्यही छ।
त्यहीँभित्र छ।
अझै डह्रो चाहियो, अर्को ल्याउँछु म काटेर।
अलि अलि उसो गर्नु पऱ्यो। हो त्यसो गर्ने।
अङ्कल यो बेल्चा ल्याइदिनु, यसले ट्याप्प टिपी सोरेर फाल्ने।
अलि तल गर्नु पऱ्यो, अलि तल। हो हो, आयो आयो आयो, आउँछ क्या, आउँछ।
यहाँ आयो भने
कता गयो?
उतै गयो नि दाइ, यहाँ उभिएर यता आएको थियो।
यदि तपाईँहरूको घरमा यस्तै नै सर्प छिर्यो भने तपाईँहरूले त्यसलाई लट्ठीले हानेर लखट्ने मार्ने कोसिस नगर्नुहोला। तुरन्त फोन लगाउनुहोस् सुरक्षा टोलीलाई। सुरक्षा टोलीलाई फोन लगाएर उहाँहरूसँग सल्लाह सुझाव लिनुहोस्। उहाँहरूसँग सल्लाह सुझाव लिएर उहाँहरूले के सल्लाह दिनुहुन्छ त्यही तरिकाले तपाईँहरू अगाडि बढ्नुहोला। अनि आफ्नो घरको किचन कहिले पनि यस्तो फोहोर गरेर जता पाए त्यतै सामान राखेर, किनकि त्यस्तो गर्दाखेरि सर्प आयो भने त्यो बस्ने ठाउँ हुन्छ। सर्प किनकि कुनै कुनै मुसो खानको लागि आएको हुन्छ, भ्यागुता खानको लागि आएको हुन्छ। त्यही भएर आफ्नो किचन सरसफाइ राखौँ, टनाटन गरेर सामान नराखौँ। त्यसले गर्दाखेरि सर्पहरू आएर बस्ने धेरै सम्भावना हुन्छ। त्यसले हामीलाई धेरै डस्न पनि सक्छ, कुनै कुनै त नडस्ने पनि हुन्छ, तर सबै डस्ने भन्ने पनि हुँदैन। यो त नर्मल खाले सर्प रहेछ। उहाँहरूले भन्नुभयो यो सर्पले टोके पनि खासै विष लाग्दैन भनेर भन्नुभयो। तर त्यसो भने पनि तपाईँहरू विष लाग्दैन भनेर त्यसलाई समात्ने, त्यसलाई लखेट्ने, त्यसको आडा जाने त्यो कोसिस नगर्नुहोला। अनि कहिले पनि भिडियो गरेर त्यसरी हेरेर नबस्नुहोला भन्दै म बिदा हुन चाहन्छु। आफ्नो आफ्नो किचन सरसफाइ राख्नुहोस्, सुरक्षा भएर बस्नुहोस् भन्दै हस्त।